चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यो भिडियोमा 10,000 लाइक आयो भने म पुरा परिवारसँग मोमो च्यालेन्ज गर्छु।
टेंशन नहीं लेने का, अपुन है ना।
Guys, what is up, welcome back to Yuna is back 77। अनि आज मसँग चाहिँ छिन् मेरो दिदी। नमस्ते गर सबलाई। ल माइक पनि लगा। आज हामी चाहिँ पानीपुरी खान आँटेका छौँ। ल सो गाइज, अब हामी चाहिँ खान स्टार्ट गर्दैछौँ। गड, हातले नै हामीले निकालौँ है। यो हाम्रो होममेड पानीपुरी हो। लास्ट टाइम मैले होममेड चटपटे खाएको थिएँ, हो त्यस्तै हो होममेड पानीपुरी। एकदमै मिठो भएर रहेछ।
मिठो छ।
यो भिडियोमा 10,000 लाइक आयो भने म पुरा परिवारसँग मोमो च्यालेन्ज गर्छु। 10,000।
कभी लगता है कि अपन ही भगवान है।
यसरी आकाशबाट, सरी, आकाशबाट पनि झर्छ हाम्रोतिर चाहिँ, झापातिर चाहिँ आकाशबाट नै झर्ने गरेछ पानीपुरीहरू।
म्याजिक।
ए हाम्रो गाउँघरतिर चाहिँ यस्तै छ, चराचुरुङ्गीहरू कराइबस्छन्। एउटा चाहिँ मैले के भन्छ झोलसँग मात्रै ट्राई गरेँ है त।
गाइज, अब यसलाई यस्तो गरेर यस्तो गरेर।
आज चाहिँ मेरो यो दसैँ तिहारको छुट्टीपछि कलेज खुलेको थियो।
आजभन्दा नि हिजो खोलिरहेको थियो, तर म फर्स्ट दिन चाहिँ गइनँ, किन हामी नेपालीको फर्स्ट दिन त्यही छ नि त, सुरु दिन हो, केही पढाउँदैनन् भन्ने हाम्रो विचार छ। त्यही मेन्टालिटीले म पनि कलेज गइनँ। बट दुईवटा पढाइ भएको थियो, दुईवटा पढाइ मतलब दुईवटा सब्जेक्टको पढाइ भएको थियो। कुन कुन सब्जेक्ट भन्नु तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा है। एउटा हिन्ट चाहिँ फिजिक्सको भएको थियो, अर्को हिन्ट चाहिँ तपाईँहरूलाई नै, अर्को हिन्ट मतलब अर्को एन्सर चाहिँ तपाईँहरू आफै कमेन्ट डाउन। अनि आज यो चाहिँ दोस्रो दिन थियो हाम्रो कलेजको छुट्टीपछि, बिदापछि। अनि म चाहिँ गएँ। अनि गइसकेर आज चाहिँ म अहिले दिउँसो चाहिँ पानीपुरी खाँदै बसिरहेको छु यहाँ दिदीसँग। यो त कस्तो कुच्चेको रहेछ पानीपुरी।
सक्यो। मलाई त पकायो।
किन अब लास्ट तिनवटा बाँकी छ, अनि यो चाहिँ अगाडि भन्दैछ। यति तिनवटा त बाँकी छ नि, खाउ न, खाना खा।
यो उठ्न कति ठुल्ठुलो देखेको हो।
सो अहिले अब चाहिँ लास्ट तिनवटा बाँची अरे, बाँकी रह्यो। खान्छस्? अहिले नखायोस्, मै खान्छु। यहाँ हाम्रो यसलाई के भन्छ भन्ने, के भन्छ, आलु र उयो मिक्स भएको
किमा।
पानीपुरीको किमा पनि हाम्रो यति रह्यो होइन। झोल चाहिँ अति नै बेसी रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। आवाज कतिको दोहोरा पर्दैछ कि क्या, आवाज कतिको क्लियर सुनिरहेको छ कमेन्ट गर्नुहोस् है त गाइस। अब म चाहिँ यसलाई के भन्छ बटुकी टाइप नै बनाएर खाँदैछु। यो फाइनललाई चाहिँ यसरी क्रस गरेर खाँदैछु। अब किन हो यो त तपाईँहरूलाई नै थाहा होला, थाहा छैन भने पनि मलाई पनि थाहा छैन। अब अन्तिमचोटि यो झोललाई पनि मैले यसरी हाल्दैछु। यो चाहिँ हाम्रो देशी के भन्छ, देशी स्टाइलमा हो। हामी चाहिँ यता गाउँघरतिर यसरी नै खाने गरेका छौँ। यो एकदमै फेक हो, बट स्टिल होइन। भिडियो अब अन्तिम आइसकेको छ नि, त्यही भएर मैले यस्तो बनाएर गएको चाहेँ। कतिपय मान्छेले चाहिँ हातले नै खाँदैनन् क्या, तर मेरो बानी चाहिँ हातले खाने छ, म चम्चीले खाँदिनँ। खान्छु बट बानी छैन भन्दा नि खान्छु, तर घरमा भएपछि सबै हातले नै खाने, हामी चाहिँ खाने गर्छौँ। अब यो आलु खान्छस् त?
I'm too much full.
यतिमा नि मैले खाएँ। भ्लग अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। केही भन्न चाहन्छस् मेरो भ्युवर्सहरूलाई?
Guys, subscribe this channel,
अनि
press the bell icon and add a comment if you like,
Leave a comment.
And leave a comment.
Comment भन्दा पनि भयो। अब के भन्नु थियो भने गाइस, आज अस्तिको भिडियोमा चाहिँ राम्रो रेस्पोन्स आएको छ, अनि यो भिडियोमा पनि तपाईँहरू अति नै राम्रो रेस्पोन्स गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। अस्तिको भिडियोभन्दा डबल ट्रिपल नै यहाँ बेसी राम्रो रेस्पोन्स आउँछ भन्ने मलाई आशा छ है गाइस। अब हाम्रो चाहिँ यस्तो भइसकेको छ प्लेट, तपाईँहरू हेर्न सक्नुहुनेछ, सबै खाइसक्यौँ। यो पनि झोल पिउँछस्?
मैले खाएँ झोल पनि पिएँ। अब आजको भिडियोको लागि चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्नु सक्नुहुन्छ अनि एउटा कमेन्ट पनि छोड्न सक्नुहुनेछ। तपाईँहरूलाई अब हामीले के के ट्राई गरेको मनपर्छ हो त्यो बारेमा कमेन्ट गर्न सक्नुहुनेछ। हस् त गाइस, आजको लागि यति नै थियो। बाई।